नेपालबाट विगत 40 वर्षदेखि निकासी हुँदै आएको हस्तकलाभित्र 40 भन्दा बढी वस्तुहरू पर्दछन् र ती वस्तुहरू 80 भन्दा बढी मुलुकमा निर्यात हुँदै आएको छ।
हाम्रो देशको प्रमुख तथा दिगो निकासजन्य वस्तुहरूमध्ये हस्तकला एउटा प्रमुख वस्तु हो। यस निकासजन्य हस्तकलाका मौलिक कला झल्किने परम्परागत वस्तुहरूमा धातुकला, काष्ठकला, प्रस्तरकला, थाङ्का तथा पौवाकला, चाँदीका वस्तु तथा गरगहनाहरू आदि पर्दछ भने आधुनिक हस्तकलाहरूमा पस्मिना, हाते कागज, हेम तथा अल्लो, धागा तथा प्राकृतिक जन्य वस्तुहरू, हात तथा सिङका वस्तुहरू, उनी तथा सुतीजन्य वस्तुहरू आदि प्रमुख रूपमा पर्दछ।
हस्तकलाको फर्मल सेक्टरबाट वार्षिक रूपमा करिब 3 अर्ब रुपैयाँको र हस्तकलाको इन्फर्मल सेक्टरबाट अरू थप 4 अर्ब रुपैयाँको गरी जम्मा करिब 7 अर्ब रुपैयाँको वर्षेनी हस्तकलाका सामानहरूको निकासी भएको अनुमान गर्न सकिन्छ। उदारीकरण सँगसँगै विश्व व्यापारमा पैठारी महसुल घटाउँदै लगिएपछि विकसित देशहरूले आयात नियन्त्रण गर्न प्राविधिक अड्चनहरू पैदा गर्ने गरेका छन्। नेपालको हस्तकला निकासीमा पनि यस्ता अड्चनहरूले बाधा पुग्ने गरेको छ।
अन्तर्राष्ट्रिय बजारमा आयातित वस्तुहरूको उत्पादन शैलीमा सामाजिक तथा प्राकृतिक मैत्रीय एवं स्वास्थ्य तथा सुरक्षा सम्बन्धी मुद्दाहरूको प्रयोजनमा विशेष मध्यनजर गर्दछ र साथै हाम्रो देश विश्व व्यापार सङ्गठनको सदस्य राष्ट्र भएको हैसियतले अबका दिनहरूमा विश्व बजारमा हामी नेपाली उद्यमी तथा व्यवसायीहरूले अन्तर्राष्ट्रिय स्तरमा आफ्नो उत्पादनहरूको गुणस्तर उकासी प्रतिस्पर्धी मूल्यमा बिक्री वितरण गर्न आवश्यक भइसकेको छ। नेपाली उत्पादनहरूको स्ट्यान्डर्डाइजेसन जस्तै क्वालिटी स्ट्यान्डर्ड्स, टेस्टिङ तथा एक्रिडिटेसन गर्न अति आवश्यक भइसकेको छ। तसर्थ नेपाली उद्यमी तथा व्यवसायीहरूले चुनौतीका रूपमा रहेको नन ट्यारिफ ब्यारियर तथा टेक्निकल ब्यारियर टु ट्रेड जस्तै भन्सारका नियमहरू, काउन्टरभेलिङ ड्युटिजहरू, एन्टी डम्पिङ मेजर्सहरू, अन्य देशले निकासीकर्ताहरूलाई प्रदान गर्ने सुविधा र सहुलियतहरू, गुणस्तरताको प्रमाणीकरण तथा टेक्सटाइलमा एजोडाई टेस्टिङ, धातुकलाहरूमा क्याडमियम, जिङ्क र लिड, पस्मिना तथा ऊन तथा फेल्टको प्रमाणीकरण आदिहरूलाई चुनौतीका रूपमा स्वीकार गर्न आवश्यक छ।
वार्षिक रु 40 करोडको हाराहारीमा निर्यात हुने चाँदीका गहनाको विश्व बजारमा नेपाल एक सानो आपूर्तिकर्ता भए तापनि आफ्ना डिजाइनको मौलिकताले बजारमा आफ्नो विशिष्ट पहिचान बनाउन सफल थियो। विगत केही वर्षदेखि नेपालका चाँदीका गरगहनामा क्याडमियम लगायतका अन्य हानिकारक तत्त्व मिसावटको समस्या देखा परेको र युरोपीय समुदायले यस्ता हानिकारक तत्त्व मिसिएको गहना आयातमा सन् 2011 डिसेम्बरदेखि प्रतिबन्ध लगाएकोले त्यहाँका आयातकर्ताहरूलाई नेपालबाट आयात हुने चाँदीका गहनामा त्यस्ता हानिकारक तत्त्व नमिसिएको कुराको प्रत्याभूति खोज्न थालेकाले नेपाल हस्तकला महासंघले नेपाल गुणस्तर तथा नापतौल विभाग र व्यापार तथा निकासी प्रवर्धन केन्द्रसँग 2067 साल फागुन 9 गते एक समझदारी गरी सार्वजनिक निजी समझदारीको मोडलमा नेपाल हस्तकला परीक्षण प्रयोगशाला स्थापना गरेको छ। सो प्रयोगशालाले 2068 साल माघ 11 गतेदेखि निकासी गरिने चाँदीका गहनाको नमुना परीक्षण कार्यको सुरुवात गरेको छ। यस कार्यको लागि महासंघबाट 60 लाख रुपैयाँ लगानी भएको छ भने नेपाल सरकारको नेपाल एकीकृत व्यापार रणनीति परियोजनाबाट 60 लाख रुपैयाँ अनुदान उपलब्ध गराइएको छ।
व्यवसायीहरूको नै चाहना बमोजिम हामीले नन डिस्ट्रक्टिभ टेस्ट इक्विपमेन्टको रूपमा यो energy dispersive x-ray fluorescent spectrophotometer लामो अध्ययन पश्चात यहाँ हामीले राखेका छौँ। र अहिले हामी के गर्दैछौँ भने निकासी योग्य सुन चाँदीका गरगहनाहरूको परीक्षण गरेर त्यसको परीक्षण नतिजा जारी गर्छौँ। यो परीक्षण गर्न ल्याएको नमुनाहरू दर्ता भइसकेपछि यसरी प्रयोगशालामा प्राप्त हुन्छ। यो परीक्षण गर्न ल्याएको नमुनाहरू प्राप्त भइसकेपछि हामीले दर्ता सम्बन्धी सबै रजिस्टरहरू चेक गर्छौँ। त्यसपछि नमुनालाई हामी टेस्टिङको लागि चाहिँ तयार पार्छौँ। मेसिन खोलिसकेपछि यसको पोजिसन मिलाउँछौँ हामी यसरी। त्यसपछि हामी परीक्षण सुरु गर्छौँ र परीक्षण सुरु भएको त्यस्तै 3 मिनट, करिब 3 मिनटमा यसले परीक्षण नतिजा कम्प्युटरमै देखाउँछ।
र त्यसलाई हामी फेरि सामान्य विश्लेषण गर्छौँ।
स्याम्पलको एनालाइसिस गरिसकेपछि यस्तो खालको रिजल्ट आउँछ र यो ग्राफले चाहिँ हाम्रो स्याम्पलमा भएको मेटलहरूको कन्सन्ट्रेसनलाई चाहिँ देखाइरहेको छ। स्याम्पलमा कुन कुन मेटलहरू छ भनेर हाम्रो स्याम्पलमा लेड 641 ppm र सिल्भर 93.328% र कपर 5.5% रहेछ। हामीले जुन नमुना स्याम्पल एनालाइसिस गरेको त्यो भएको पार्टको इमेज चाहिँ हाम्रो रिपोर्टमा डिस्प्ले हुन्छ। अब यसको चाहिँ हामी रिपोर्ट यहाँबाट निकाल्छौँ।
र परीक्षण नतिजा चाहिँ नेपाल गुणस्तर नापतोल विभाग र नेपाल ह्यान्डिक्राफ्ट एसोसिएसन नेपाल संयुक्त नाम भएको र लोगो भएको परीक्षण प्रतिवेदन हामी अहिले जारी गर्छौँ। र हाम्रो एउटा आशा के भने यसरी यो टेस्ट रिपोर्ट आइसकेपछि यो हानिकारक धातु मिसाउने समस्यामा कमी आउला र हाम्रो निकासीलाई यसले प्रत्यक्ष सहयोग पुर्याउला भन्ने हामीले आश गरेका छौँ।
प्रयोगशाला व्यवस्थापनको लागि नेपाल हस्तकला महासंघका अध्यक्षको संयोजकत्वमा एक निर्देशक समिति गठन गरिएको छ। सो समितिमा वाणिज्य तथा आपूर्ति मन्त्रालय, नेपाल गुणस्तर तथा नापतौल विभाग, व्यापार तथा निकासी प्रवर्धन केन्द्र, हस्तकला निकासीकर्ता र हस्तकला विज्ञ समेत रहेका छन्। नेपाल गुणस्तर तथा नापतौल विभागले प्रयोगशालाबाट जारी हुने परीक्षण प्रतिवेदन सम्बन्धी सम्पूर्ण कार्य गर्दछ।
आगामी दिनमा यस प्रयोगशालाले नेपालका हस्तकलाका लागि चाहिने सम्पूर्ण वस्तुहरूलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार एकै छानामुनि प्रमाणीकरणको सेवा तथा सुविधा प्रदान गर्ने लक्ष्य लिएको छ। यसको सुरुवात धातुकलाको विशेषतः चाँदीका वस्तु तथा गरगहनाहरूको नेपालमै पहिलो नन डिस्ट्रक्टिभ प्रविधिबाट सरल तथा सुलभ तरिकाबाट प्रमाणीकरण गरी सुरुवात गरिएको छ। आगामी दिनहरूमा यस प्रयोगशालाले आफ्नो कार्यहरूलाई विस्तार गरी वस्तुहरूको हलमार्किङ गर्ने तथा इन्टरनेसनल एक्रिडिटेसन गराउने योजना रहेको छ। यस प्रयोगशालाका लागि आवश्यक जग्गा नेपाल सरकारबाट प्राप्त भएमा अन्तर्राष्ट्रिय स्तरको भौतिक सुविधा सम्पन्न भवन निर्माण गरिने जानकारी गराउन चाहन्छु। यस प्रयोगशालाले आफ्नो सेवा विस्तार गर्ने क्रममा परम्परागत वस्तुहरूमा धातुकला, काष्ठकला, प्रस्तरकला, थाङ्का तथा पौवाकला र आधुनिक हस्तकलाहरूमा पस्मिना, हाते कागज, हेम तथा अल्लो, ढाका तथा प्राकृतिक जन्य वस्तुहरू, हात तथा सिङका वस्तुहरू, सेरामिक्स, लेदर, ऊनी तथा सुतीजन्य वस्तुहरूको पनि प्रमाणीकरण गरिने जानकारी गराउन चाहन्छु। यस प्रयोगशालाले वस्तु प्रमाणीकरणको साथै अन्तर्राष्ट्रिय स्तरमा आवश्यक वस्तुहरूको मापदण्डको बारेमा जानकारी तथा तालिमहरू पनि सम्बन्धित सरोकारवालाहरूलाई प्रदान गर्दै लाने जानकारी गराउन चाहन्छु।
प्रयोगशाला स्थापना भए तापनि यसलाई प्रभावकारी रूपमा सञ्चालन गर्दै निरन्तरता प्रदान गर्न अझै प्रशस्त चुनौतीहरू रहेका छन्।